हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ फादर्स डे, कति 10, 10:30 भइसक्यो। म चाहिँ बल्ल हिँड्दै जाँदैछु बाबाको मुख हेर्नको लागि। अनि सबैजनालाई ह्याप्पी फादर्स डे भन्दै आजको भ्लग सुरु गरेँ। अनि आज चाहिँ मामाकोमा खानपिन कार्यक्रम पनि छ, माथि मामा माइजूहरूले बोलाउनु भएको छ। अनि बाबाको मुख हेर्ने दिनमा माथि नै केक काटिन्छ, हामी दिदीबहिनी मिलेर माथि केक काटिन्छ। तर मैले बाबाको लागि चाहिँ यहाँ मैले थोरै कप केक पनि यहाँ त नि लगिदिनु पऱ्यो, सानो बाबालाई यहाँ देख्दा देख्दा नि कहाँ विमुखै माथि जान्छ नि भनेर मैले चाहिँ यहाँ सानो कप केक लिएर आइदिएको छु बाबाको लागि। अनि बाबालाई चाहिँ केही पनि ल्याइदिएको छैन, अरू चाहिँ अहिले बजारतिर जाने हो, त्यो बेलामा ल्याइदिनु पर्ला बाबालाई। अनि बाबालाई के चाहियो बाबा भनेको त केही चाहिएको छैन रे, सबै छ, केही नल्याइदियो, त्यही एउटा एउटा मिठाई लिएर आयो हुन्छ, केही पनि चाहिन्न भनेको छैन। केही न केही त दिन परेन, तेरो बजारतिर जाने त्यही बेलामा किनिदिनु पर्ला भनेको छु। अनि नानी बाबु चाहिँ अघि नै आइसक्यो, मैले केक किन्न लगाएँ, तिनीहरू चाहिँ माथि माइत आइसकेछ। होइन कहाँ हो यस्तो गरेर भन्छु क्या म।
ल ल चल्तिर
कहाँ हो? बारीमा? किन?
यो मल लाग्नु पर्छ।
ओहो आजैको आतुरिकेको। अब टिका सिका लाउनु हुन्न करे, अब केकको टिका लगाइदिने अनि केक खुवाइदिने। ह्याप्पी फादर्स डे बाबा। बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। बाबालाई आयु लामो होस्, रोग बिमार नलाओस्। नमस्ते, धेरै धेरै आयु लामो होस्। कालो के त सेतो हुने रे। ए, धेरै कालो त छैन बडा, त्यसै कालो भन्छ होइन? अरे बाबा भयो ठिक्क।
ठिकै छ त।
बाबालाई फादर्स डे गिफ्ट पनि ल्याइदिएँ मैले। चप्पल जुत्ता लाएर आउनु लाग्थेँ मैले, फेरि भयो माथितिर गएर चप्पल किनौँला, चप्पल लाएर जाउँला भनेको। सजिलो भयो बाबा। ठुलो माइजू, हाम्रो मामा, माइला मामा, दाई, हेलो दाई।
हजुर हजुर एकदम
गुड छ हो क्या?
बाबु जाने
सानो बजै भनेको खै, सानो बजै कहाँ हुनुहुन्छ? मलाई हेर्न आउनु छिटो भन।
के मासु गएपछि
हँ? सानो बजै, कान्छी बजै होइन, कान्छी बजै होइन, कान्छी बजैले कान्छी बजै आउनु, मलाई नुहाइदिन भन। दिदी, ओए दिदी भन्दा जाने जाने। त्यहाँ त हेरेको। हेलो दिदी। हाँसी हाँसेको।
दिदी त घिन लाग्ने छन्।
म त झन् चाया चाया भयो।
कति खाने आफ्नो हामी त तिम्रो क्यामेरा आइफोन त झन् राम्रो छैन।
ल ल सेतो आयो है।
हेर्ने यिनले।
Happy Father's Day.
ओ दिदी, हजुर नि यता बस्नु, यता त्यहाँ।
सबैलाई एकै ठाउँ राख्न भन्नु न। अब त्यो एउटाको झिल्छ भने अर्को।
यहाँ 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 बाल्नु।
खै गयो? के गयो? गयो।
बरु सिधै सिधै चाहिँ गयो त।
बोले खै त?
बोल्छु कहाँ आउँछ?
त्यहाँ।
केमा हुन्न।
यहाँ हेर्नु।
बाबाको क्लास।
सिद्धियो।
अरूले खिच्यो होला नि।
औटा खिच्यो।
यसरी भात खाने फेरि भात खाने।
यहीँ हालेर।
ल केक काट ल। मालमा काट त। बुढो मान्छेले
भनिदिनु न भाइ।
मामालाई सोयो।
सबै छुए। शान्ति, टेबुल एउटा त्यो रातो सपना
सानो।
गर्छन् के? गर्छन् के?
अहिले अहिले
पाला आउँदैछ त।
तिमी किन यहीँ गर्छौ र?
के खानु भन्ने हो?
मामाले खाइसक्यो र? खाइसक्यो मामालाई?
टिका मात्रै लगाइदिनु हुन्छ।
ए ल ल, त्यो लगाइदिन्छु म माइला बाबा जेठो मान्छे।
पुसैले लगाइदिने पुसै।
खुवाने होइन?
मैले
खुवाइदिनँ।
ओ, यहीँसम्म।
यो त बाबा त सबै होला नि, बाजे पनि।
पहिला ट्याप ट्याप टिका लगाएर आउनु थियो।
सबैले टिका लाउनु भयो।
सबैले लगाइदिनु।
मैले त कहाँ टिका लगाइदिन्थेँ नि।
फाइदा भइहाल्यो।
लाउनु भयो धेरै धेरै खानु है।
ल आयो मलाई।
सेतो उलाएको राम्रो आएको यो केटाकेटी खिचेको फोटो।
ए पुसैको त पखाला लाग्छ थियो। पखाला लाग्छ कि आज।
यहाँका यहाँ
उता।
ए चन्दा छन्।
सानो।
खाँदैछ कि।
सानो ए राम्रो।
म चाहिँ सिद्धिन्छ भनेर थोरै थोरै दिएको।
खाइसक्यो होला।
मेरो चाहिँ घर आएको त अघि नै हो। मैले चाहिँ बाटोमा खै भिडियो नि बनाएन क्या। अनि फुपूहरूलाई फोन गरेँ आएर। फुपूहरूलाई भन्नाले नि हाम्रो माइली फुपू उही माथि बाजेकोमा जानुभयो रहेछ। आज बाजेको मुख हेर्नको लागि, बाबाको मुख हेर्नको लागि जानुभयो रहेछ। अनि त्यही भएर कान्छी फुपू पनि त्यहाँ आउनुभएको रहेछ। अनि कान्छी फुपू र माइली फुपूसँग बोलेको, कान्छी फुपूले चाहिँ सिधै म आउन्न अहिले, अलिक पछि आउँछु भनेर लाउनु भयो। आउनुहुन्न अरे भोलि। अनि त्यसपछि नत्र भए फुपूहरू नआएपछि सुशीला, सुस्मिता, अस्मिता यहीँ हुनुहुन्थ्यो क्या। अनि उहाँहरूलाई बोलाउनु पर्यो भनेको सुस्मिता अस्मिता पनि घरै गइसक्नु भएछ। अनि त्यसपछि माइली फुपू चाहिँ भोलि आउँछु भन्नुभएको छ। के अरे ठुलो फुपूलाई फोन गरेको मेसेन्जरमा यतिचोटि फोन गरेँ कि महँगो नम्बर रहेनछ। मम्मीको मोबाइलमा त थियो नम्बर, मम्मी फेरि हुनुहुन्न। अनि मेसेन्जरमा यतिचोटि फोन गरेँ, मेसेन्जरमा फोनै लाग्दैन। अहिले बेलुकासम्म गर्छु म। अनि भोलि चाहिँ हाम्रो फुपूहरू आउँदै हुनुहुन्छ। अब ठुलो फुपू आउनुहुन्छ के हुनुहुन्छ थाहा छैन, तर माइली फुपू चाहिँ आउनुहुन्छ। आज पनि रमाइलो भयो, माथि गयौँ, सबै दिदीबहिनीहरू भेट भयौँ, बस्यौँ। अनि त्यसपछि त्यही हो, हजुरहरूको के कस्तो भयो फादर्स डे? हाम्रो रमाइलो भयो। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.